पहिला चाहिँ तालिम लिनको लागि आह्वान गर्दाखेरि पनि नेपाल सरकारका तालिमहरूमा त्यति मान्छेहरू उपस्थित भइराख्नुहुन्न थियो र विभिन्न यो मिडियाहरू, तपाईँहरू जस्तो मिडियाकर्मीहरू मार्फत चाहिँ युट्युब च्यानल लगायत विभिन्न एप्लिकेसनबाट पनि जानकारी उहाँहरूले लिन पाउनुभयो। त्यो चाहिँ नेपालीको लागि सहज भयो। विभिन्न तालिमको फरक फरक पाठ्यक्रमहरू तयार गरिन्छ, जसमा चाहिँ एक दिनको तालिमदेखि लिएर एक हप्ताको र 2 महिना 3 महिनासम्मको पनि तालिमहरू हुन्छ। अब यो एन्टिबायोटिक के भयो भन्दाखेरि शरीरमा चाहिँ अब युज टु भयो होइन, एन्टिबायोटिक नभइकन चाहिँ अब त्यसले काम गर्दैन भन्ने एउटा त कन्सेप्ट पनि भयो र अर्को चाहिँ मान्छेले छिटो रिजल्ट खोज्छ तुरुन्तै होइन। पशुलाई रोगी बनाएर चाहिँ ट्रिटमेन्ट गर्नुभन्दा पनि रोग लाग्नै नदिनु चाहिँ मुख्य कुरा हो। त्यसले गर्दा उसको स्वास्थ्य, उसको आहार विहार, उसको व्यवस्थापन, खोरगोठ व्यवस्थापनमा चाहिँ विशेष ध्यान दियो भने अन्य खर्च चाहिँ हुँदैन।
नमस्कार, म निमेश अधिकारी यहाँलाई हार्दिक स्वागत गर्छु कार्यक्रम कृषि डबलीमा। नमस्ते मिडियाको प्रस्तुति कार्यक्रम कृषि डबलीमा हामी कृषिमा भित्रिएका विभिन्न आधुनिक औजार, प्रविधि र विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्छौँ। यसै क्रममा आजको कार्यक्रममा हामी वरिष्ठ पशु प्राविधिक सुरेश प्रसाद रेग्मी सरसँग कुराकानी गर्छौँ। उहाँ विगत एक दशकभन्दा बढीदेखि पशु प्राविधिक स्वास्थ्यको बारेमा परामर्श दिने, विभिन्न तालिम दिने काममा व्यस्त हुनुहुन्छ। आज उहाँ हामीसँग कुराकानी गर्न हाम्रो स्टुडियोमा उपस्थिति भइसक्नु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुरेश सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छ सर।
यो पछिल्लो समय तालिममा तपाईँ धेरै व्यस्त हुनुहुन्छ, कृषकको घर घरमा गएर तालिम दिने, ठाउँ ठाउँमा गएर तालिम दिने, यो पछिल्लो समय केमा व्यस्त हुनुहुन्थ्यो?
यो पछिल्लो समय चाहिँ यो विभिन्न मानिसहरू जसले व्यावसायिक सोचका साथ अब कृषिमा केही गर्नुपर्छ भनेर आउनु भएको छ, उहाँहरूको आवश्यकतालाई महसुस गरिकन हामीले व्यावसायिक बाख्रा पालन तालिम, व्यावसायिक कुखुरा पालन, त्यस्तै गरेर व्यावसायिक बङ्गुर पालन, व्यावसायिक गाई पालन लगायतका तालिममा चाहिँ सहजीकरण गर्ने काम मैले गरिरहेको छु।
यो पहिला पहिला हाम्रा गाउँघरमा जुन तपाईँले भन्नुभयो बाख्रा पालन, गाई पालन, बङ्गुर पालन, कुखुरा पालन जुन बिना तालिम नै यो परम्परागत रूपमा तालिम बिना चाहिँ यो खेतीपाती पशुपालन गर्ने तौर तरिका भइरहँदाखेरि यो पछिल्लो समय तालिम दिने र लिनेको चलन बढी आएको छ। यो पछिल्लो समय तपाईँ तालिम प्रशिक्षकको नाताले भन्दा कस्ता खालका युवाहरू, कस्ता खालका किसानहरू चाहिँ तालिममा संलग्न हुनुहुन्छ?
यो अहिले धेरै साथीहरूले चाहिँ अनुभव गर्नुभएको कुरा हो। पहिला चाहिँ तालिम लिनको लागि आह्वान गर्दाखेरि पनि नेपाल सरकारका तालिमहरूमा त्यति मान्छेहरू उपस्थित भइराख्नुहुन्न थियो र यो पछिल्लो समय जो चाहिँ विदेशमा जानुभयो, रोजगारीको लागि जानुभयो र नेपालमा पनि केही गर्न सकिन्छ भन्ने कुरा बुझ्नुभयो विदेशमा बसेर र विभिन्न यो मिडियाहरू, तपाईँहरू जस्तो मिडियाकर्मीहरू मार्फत चाहिँ युट्युब च्यानल लगायत विभिन्न एप्लिकेसनबाट पनि जानकारी उहाँहरूले लिन पाउनुभयो। त्यो चाहिँ नेपालीको लागि सहज भयो र सबैसँग चाहिँ एउटा स्मार्ट फोनहरू पनि आउन थाल्यो र अब चाहिँ प्रविधि मैत्री मात्रै पशुपालन गर्नुपर्ने रहेछ भन्ने चेतनाको पनि विकास भयो र अब भत्ता दिएर, निर्वाह भत्ता वा त यातायात खर्च दिएर तालिम लिने भन्दा पनि राम्रो तालिम हो भने चाहिँ आफै पनि पैसा तिरेर तालिम लिन इच्छुक मान्छेहरू मैले धेरै सङ्ख्यामा देखेको छु।
विशेष गरी युवाहरू, युवा पुस्ता बढी आकर्षित हुनुहुन्छ।
अवश्य। पहिलो टार्गेट त्यसमा ग्रुप चाहिँ विदेश गएर आउनुभएको मान्छेहरू हुनुहुन्छ। दोस्रो चाहिँ यहीँ बसेका युवा जो चाहिँ युवा वर्गमा पर्नुहुन्छ, 50 वर्ष नकटेका र युवा भएका साथीहरू चाहिँ त्यसमा बढी उपस्थिति देखिन्छ।
यो तालिममा तपाईँहरूले विशेष गरेर अब तपाईँ बाख्रा पालन, गाई पालन, बङ्गुर पालन, कुखुरा पालन गर्नुभन्दा अगाडिका कुराहरू सिकाउनुहुन्छ। तालिममा विशेष गरी कति दिनको हुन्छ तालिम, के के कुरा सिकाइन्छ?
त्यो चाहिँ विभिन्न तालिमको फरक फरक पाठ्यक्रमहरू तयार गरिन्छ, जसमा चाहिँ एक दिनको तालिमदेखि लिएर एक हप्ताको र 2 महिना 3 महिनासम्मको पनि तालिमहरू हुन्छ। र त्यो चाहिँ कुन पाठ्यक्रमको हो र तालिम प्रदायक संस्था कस्तो हो त्यसमा भर पर्छ।
अब अहिले पछिल्लो समय यो कुखुरा पालन गर्ने व्यवसायीहरूको सङ्ख्या बढी छ, युवाहरूको आकर्षण पनि त्यसमै बढी छ। यो कुखुरा पालन गर्नु पर्दाखेरिको चाहिँ तालिम कस्तो हुन्छ, कति अवधिको हुन्छ, के के कुरा सिकाउनुहुन्छ?
विशेष गरेर यो हामीले अहिले पछिल्लो चरणमा स्मार्ट कृषि अन्तर्गत रहेर नेपालभरि नेपालको सातैवटा प्रदेशमा प्रदेश स्तरीय हामीले तालिमहरू चलाउँदैछौँ। त्यसमा म आफू एक्टिभली त्यसमा चाहिँ इन्भल्भ छु। त्यहाँ चाहिँ 3 दिनको पाठ्यक्रम तय गरिएको हुन्छ। 2 दिन चाहिँ त्यो विषयगत तालिम गरिन्छ र तेस्रो दिन चाहिँ त्यहाँ नजिकै रहेको अलिकति सुविधा सम्पन्न या त प्रविधि मैत्री कुखुरा हो भने कुखुराको खोर ह्याचरी होइन, कुखुरा बाख्रा हो भने बाख्राको व्यावसायिक खोरहरू भयो, त्यसको व्यवस्थापन गरिएको ठाउँहरू, गाई हो भने ठुलो स्केलमा पालेको र सफल उद्यमीहरू, त्यसरी चाहिँ हामीले एउटा चाहिँ एक्सपोजर टाइपको एक दिन र 2 दिन चाहिँ क्लासमा हामी गर्ने गर्छौँ।
यो तालिम अब तपाईँ वरिष्ठ पशु स्वास्थ्य प्राविधिक हुनुहुन्छ, यो तालिम लिइसकेपछि चाहिँ यो पशु स्वास्थ्यको विषयमा चाहिँ कतिको ज्ञान हुन्छ?
यो सामान्यतः उहाँहरूले प्राथमिक उपचार गर्न सक्ने, त्यस्तै गरेर रोग त्यो लक्षणका आधारमा चाहिँ यो रोग होला भनेर उहाँहरूले ठम्याउन सक्ने र सकेसम्म त्यो रोग देखा परिसकेपछि एकदमै छिटोभन्दा छिटो नजिकैको प्राविधिकलाई सूचना दिने, नजिकैको गाउँपालिका नगरपालिकाको चाहिँ पशुपन्छी शाखा वा पशु विकास शाखामा जानकारी गराउने, त्यस्तै गरेर खोपको लगाउने तरिका, खोपको सेड्युलहरू भयो, त्यसको मात्राहरूको बारेमा जानकारी गर्ने, जानकारी पाउने र पहिलो त सम्बन्धित स्थानीय निकायमा त्यो फर्म दर्ता गर्न आवश्यक डकुमेन्टहरू के के चाहिन्छ, कसरी दर्ता गर्ने, त्यसको प्रक्रिया के गर्ने, त्यसको बारेमा जानकारी गराइन्छ। त्यस्तै उद्यमी बन्नुपर्ने छ, उद्यमी तपाईँ बन्दै हुनुहुन्छ भन्दाखेरि उद्यमीको लागि आवश्यक मापदण्ड के हो, कसरी तपाईँ उद्यमी बन्नुहुन्छ, अलिकति उहाँलाई मोटिभेसनल टाइपको हामी क्लास गर्छौँ र त्यस पछाडि विषयवस्तु छिर्छौँ र हामीले विशुद्ध छलफलको रूपमा त्यो तालिम सञ्चालन गर्छौँ। त्यहाँ आउने सहभागीहरूको स्तर फरक फरक हुनसक्छ। सहभागीको स्तर मापन गर्नको लागि एउटा 10 मिनट 15 मिनटको चाहिँ एउटा हामी एउटा फर्मेट दिन्छौँ। त्यो फर्मेटमा उहाँहरूले सबै कुरा आफ्नो इन्फर्मेसन दिनुहुन्छ, जस्तो कति वर्ष विदेश बसेर आउनु भएको छ, या त यहाँ के गर्दै हुनुहुन्छ, अब के गर्न चाहँदै हुनुहुन्छ, तपाईँले गर्न खोजेको सम्भावित उद्यमको लागि तपाईँसँग कति पैसा छ, त्यस्तै गरेर तपाईँले खरिद गर्ने साधनहरू, खरिद गर्ने स्रोतहरू तपाईँभन्दा कति टाढा छ र एग्रोभेटहरू, सेवा केन्द्रहरू कति टाढा छ, तपाईँसँग अरू के अरे मेकानाइजेसनका सामानहरू, कृषि उपकरणका यान्त्रिकरण गर्नको लागि के कति तपाईँसँग ज्ञान छ, त्यो कुरा सबै हामी लिन्छौँ र उहाँहरूको स्तर हेरेर हामीले चाहिँ पाठ्यक्रमलाई कतै न कतै अलिकति परिमार्जन पनि गरेर चाहिँ हामी खोराकी बनाउँछौँ।
अब तपाईँले भन्नुभयो पुरानो तरिकाबाट, परम्परागत तरिकाबाट हाम्रो बाजे बजाजु जुन हाम्रो पुर्खाले जसरी खेतीपाती गर्नुभएको थियो, पशुपालन गर्नुभएको थियो, त्यो तरिकाले अब उद्यमी बन्न सकिँदैन। यो आधुनिक औजार भन्छन्, प्रविधि भन्छन्, यो के के हो, कस्तो खालको औजार प्रविधि भन्ने यो पशुपालनमा के के प्रयोग भइरहेछ?
जस्तो पहिलो कुरा त आधुनिक औजार प्रविधिलाई जस्ताको तस्तै यहाँ सिक्नुपर्छ भन्ने चाहिँ होइन। हामीले गाउँमा के भन्छौँ भन्दाखेरि त्यो औजार प्रयोग गर्दाखेरिको एफिसियन्सी के हो होइन, त्यसले चाहिँ प्रति एकाइ उत्पादनमा लागत कसरी घटाउँछ र अब त्यसले चाहिँ मानवीय स्रोत साधनको चाहिँ कम्तीमा कसरी के अरे खर्च घटाउन सकिन्छ भन्ने कुराको चाहिँ हामी लेखाजोखा गर्छौँ। त्यसको चाहिँ वित्तीय लेखाजोखा गर्छौँ। वित्तीय लेखाजोखा गरिसकेपछि उहाँहरूलाई त्यो प्रयोग गर्न, त्यो सिकाइलाई चाहिँ यहाँ चाहिँ एडप्ट गर्नको लागि, लागू गर्नको लागि कतिको प्रभावकारी हुन्छ, कतिको उपयुक्तता हुन्छ, त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। र कसैसँग पैसा हुन्छ र उहाँहरू प्रविधि भित्र्याउन पनि सक्नुहुन्छ, त्यस्तो क्लाइन्टहरूलाई हामीले त्यही अनुसारले काउन्सिलिङ गर्छौँ। जस्तो कुन ठाउँमा कस्तो कस्तो सामग्रीहरू पाउँछ, कृषि उपकरणहरू पाउँछ, त्यसको चाहिँ हामीले थोक विक्रेताहरू, डिलर्सहरूको बारेमा पनि बताइदिन्छौँ। त्यस्तै यदि गर्न सक्नुहुन्न भने सुधार गरेर गर्नुहोस्, जसले गर्दाखेरि तपाईँले मेसिनरी नै युज नगरे पनि मेसिनले यसरी काम गर्छ र तपाईँले अब मेसिनको लागि तयारी रहनुहोस् भन्ने खालको म्यासेज चाहिँ हामी दिन्छौँ।
अब गाई, भैँसी, बाख्रा अनि बङ्गुर, कुखुरा यो पालनहरूमा चाहिँ विशेष गरेर स्वास्थ्यमा खराबी आएको कारणले उत्पादन लिन नसकेको अहिले पछिल्लो समय धेरै सुन्नमा आएको छ। विशेष गरेर टिपिकल्ली भन्नुपर्दा अब कुखुरामा के खालका समस्या हुन्छ, बङ्गुरमा के खालको समस्या हुन्छ, गाई भैँसी अनि अन्य पशु पन्छीमा कस्तो खालको समस्या हुन्छ?
जस्तो यो एकदमै राम्रो प्रश्न पनि छ। ठुला पशु यानि कि गाईको पालनमा सबैभन्दा मेजर अहिले स्वास्थ्यको समस्यामा थुनेलो नेपालमा सबैभन्दा बढी एकदमै असर गर्ने, किसानलाई असर गर्ने, दुध उत्पादनलाई चाहिँ घटाउने र स्वास्थ्यलाई पनि असर गर्नुको साथसाथै खर्च, किसानको खर्च बढाउने देखिएको छ। र बाँकी अरू चाहिँ अरू ब्याक्टेरियल भाइरल रोगहरू जुन जनरली पाइन्छ, खोरेत भयो, त्यस्तै गरेर चरचरे भयो, भ्यागुते भयो, त्यस्तै अब यता कदा चाहिँ ठुल्ठुला गाईहरूमा मिल्क फिभरका समस्याहरू पनि देखा परेका छन्। र स्वास्थ्य सँगसँगै अब आहारा कम भएर समस्या हुने र त्यो ठुलो पशु अनुसार त्यसको नस्ल अनुसार चाहिँ व्यवस्थापन कम हुने र त्यो व्यवस्थापन कम भइसकेपछि देखा परेका समस्याहरू देखिएको छ ठुलो पशुमा भनेदेखि। त्यस्तै बङ्गुरको केसमा बङ्गुरमा चाहिँ सरसफाइ कम्ती हुने, सरसफाइ कमी भइसकेपछि त्यहाँ चाहिँ एमोनियम नाइट्रेट जुन एमोनिया ग्यास उत्सर्जन हुने, त्यो एमोनिया बढी भएपछि आँखा पाक्ने, त्यस्तै गरेर सरसफाइ कम भएपछि लुतोहरू आउने, त्यस्तै डायरियाको समस्या हुने लगायत बङ्गुरमा चाहिँ खोरकै समस्याले गर्दाखेरि अरू सृजना भएका रोगहरू बढी देखिएका छन्। कहीँ कहीँ अब भाइरल समस्याहरू पनि देखिएका छन्, स्वाइन फिभरहरू पनि देखिएका छन्, खोरेतहरू पनि देखिएका छन्। त्यस्तै बाख्रामा चाहिँ मोस्टली मेरो देखाइमा चाहिँ आन्तरिक परजीवीको बढी समस्या, त्यस्तै गरेर बाह्य परजीवी र कुपोषणको समस्या एकदम बढी छ। र बाँकी रोगहरू भनेको चाहिँ अब पारासाइटिक इन्फेस्टेसन र एक्सटर्नल पारासाइट भएपछि आफैमा चाहिँ त्यो रोगसँग लड्ने क्षमता कम हुने र बाँकी अरू सेकेन्डरी डिजिजहरूले चाहिँ उसलाई एट्याक गरेको त्यस्तो भेटाइएको छ। कुखुरामा पनि व्यवस्थापनमा समस्या छ, कतै कतै पानीहरू बढी पोखिएको, मलाई मस्ट बढी आउने क्वेसनहरू चाहिँ चिसो हुने, चिसो भइसकेपछि चाहिँ छेरौटी लाग्ने, त्यो रातो दिशा गर्ने, त्यसलाई टेक्निकल्ली हामी कक्सिडियोसिस भन्छौँ, त्यो देखा पर्ने र खोप एकदम सही सेड्युलमा नदिने र खोपको पनि कोल्ड चेन मेन्टेन, त्यो चिसो व्यवस्थापन नभएको कारणले कहिलेकाहीँ आउटब्रेकहरू हुने र बायोसेक्युरिटी जुन जैविक सुरक्षण गर्ने विधि छ त्यो चाहिँ किसानमा कम जानकार भएको र त्यसले पनि रोग चाहिँ फैलिएको देखिएको छ। अलिकति जनचेतनाको पनि समस्या छ, जुन यो तालिमको माध्यमबाट उहाँहरूलाई चाहिँ एउटा चाहिँ सशक्त जानकारी हुन्छ र अबदेखि गल्ती उहाँहरूले दोहोऱ्याउनुहुन्न जसले गर्दै हुनुहुन्छ र नयाँ उद्यमी नयाँ व्यवसायीहरूले चाहिँ सोचेर मात्रै काम गरेको हामी चाहिँ देख्न पाएका छौँ।
अब यो पछिल्लो समयमा धेरै जस्तो युवाहरूको चाहना कुखुरामा छ, त्यो कुखुरा पालनमा पनि ब्रोइलर कुखुरामा छ। यो ब्रोइलर कुखुराको मासुप्रति नै आम उपभोक्ताहरू अलि सचेत हुन थालेका छन्, किनभने यो बढी एन्टिबायोटिक र रसायन औषधिहरू प्रयोग गरेको छ। अब हामीले सुन्नमा आउँछौँ विषादीयुक्त विषादी प्रयोग गरेर खाएका तरकारीबाट उत्पादन भएको जुन तरकारी हामी खान्छौँ त्यसले मानव स्वास्थ्यमा असर पर्छ भने जस्तै यो पशु पन्छीमा पनि एन्टिबायोटिक र यो रासायनिक औषधिहरू प्रयोग गरेको जुनबाट उत्पादन भएका दुधदेखि लिएर माछा मासु अन्डा त्यो खाँदाखेरि मानव स्वास्थ्यमा असर पर्छ कि पर्दैन?
त्यो एकदमै पर्छ। अहिलेको यो विश्वमा एकदमै सबैभन्दा ठुलो समस्या भनेकै पशुपन्छीमा प्रयोग गरिने विभिन्न खालका रसायन, हर्मोनहरू र यो एन्टिबायोटिकहरूको चाहिँ असर त्यो हामीले प्रयोग गरिने पशु पन्छीमा रहिरहने र त्यसको केही न केही अवशेषहरू चाहिँ दुधको माध्यमबाट र मासुको माध्यमबाट मानव स्वास्थ्यमा आउने र त्यो चाहिँ घातक छ भन्ने कुरा अहिले प्रमाणित भएको छ। त्यसैले हामीले हाम्रो तालिममा र तपाईँहरू जस्तो मिडियाकर्मीले पनि यो कुरालाई अलिकति पक्कै पनि फोकस गर्नुपर्छ। जस्तो एन्टिबायोटिकको जबरजस्त प्रयोग छ, त्यसमा अब सचेत नभएको कारणले हुनसक्छ या त जताततै एन्टिबायोटिकको चाहिँ उपलब्धता भएर हुनसक्छ, खुल्ला नाकाबाट रसायनहरू चाहिँ भित्रिएर हुनसक्छ। र नेपालमा यस्तो त्यो ऐन जसले चाहिँ त्यो उपभोग गरिने वस्तुलाई पनि राम्ररी जाँच गरेर मात्रै रसायनहरूको मात्रा कम भएको मात्रै प्रयोग गर्ने गरेको स्ट्रिक्टली एउटा कानुन भइसकेपछि यसलाई घटाउन सकिन्छ। स्वाभाविक रूपले त्यो सम्बन्धित त्यो जसलाई खुवाइँदैछ पशु वा पन्छी, त्यसको रेसिड्युल चाहिँ केही आउँछ र त्यसले मानव स्वास्थ्यलाई प्रतिकूल असर पार्छ भन्ने कुरा चाहिँ एकदमै सत्य हो।
यसको अब तरकारीमा फल विषादी रहित अर्ग्यानिक खेतीपाती गर्ने भनेर आइसकेको छ। यो पशुपन्छीमा पनि यो प्रोबायोटिक जस्ता कुराहरूको कुरा पनि आइरहेछ, यसको के विकल्पमा त्यो सही छ कि छैन?
यो अहिले विकल्पको रूपमा लिन सकिन्छ, तर यो नेपालमा अब विभिन्न कम्पनीहरूले अहिले एज अ प्रोबायोटिक भनेर होइन ल्याउनु भएको छ, त्यो राम्रो पक्ष हो। तर यसमा अब लागत कसरी घटाउन सकिन्छ, जबकि त्यहाँ यस्तो दाना बेस या त हर्मोन बेसलाई चाहिँ घटाएर प्रोबायोटिक गर्दाखेरि त्यहाँ कम्पेरिटिभली त्यसमा चाहिँ कस्ट कति लाग्छ भन्ने कुरा एउटा गर्नु पर्यो। त्यस्तै गरेर अरू स्वास्थ्यमा भएका राम्रा सुधारका कुराहरू जस्तो त्यो हामीले पटक पटक भन्दैछौँ, त्यो पशुमा चाहिँ त्यो उसको मल मूत्र बड्क्यौलाबाट उत्सर्जन हुने जुन त्यो एमोनिया छ त्यसलाई रिडक्सन कसरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ आम किसानलाई चेतना दिनु पनि पर्नेछ। र बिस्तारै सायदै अब यो विकल्पको रूपमा प्रयोग नगरे यो सम्भव पनि छैन र जबरजस्त त्यतातिर अब जानुपर्छ। सरकारले पनि त्यसका लागि योजनाहरू त्यस्तै कार्यक्रमहरू निकाल्नुपर्छ र त्यो सम्भव पनि छ।
अब एन्टिबायोटिकको प्रयोग र यो प्रोबायोटिकको प्रयोगमा भिन्नता के छ आर्थिक रूपमा? किसानहरूले व्यवसायीले त आर्थिक रूपमा मात्रै हेरेको हुन्छ, स्वास्थ्यको रूपमा भन्दा पनि आर्थिक रूपमा।
अब यो एन्टिबायोटिक के भयो भन्दाखेरि शरीरमा चाहिँ अब युज टु भयो होइन, एन्टिबायोटिक नभइकन चाहिँ अब त्यसले काम गर्दैन भन्ने एउटा त कन्सेप्ट पनि भयो र अर्को चाहिँ मान्छेले छिटो रिजल्ट खोज्छ तुरुन्तै होइन। र हामी जस्तो यो पेसामा समर्पित मान्छेहरूले र व्यवसायीहरूलाई चाहिँ एउटा बुझ्ने भाषामा भन्दा के भन्नु पर्यो भन्दाखेरि पशुलाई रोगी बनाएर चाहिँ ट्रिटमेन्ट गर्नुभन्दा पनि रोग लाग्नै नदिनु चाहिँ मुख्य कुरा हो। त्यसले गर्दा उसको स्वास्थ्य, उसको आहार विहार, उसको व्यवस्थापन, खोर गोठ व्यवस्थापनमा चाहिँ विशेष ध्यान दियो भने अन्य खर्च चाहिँ हुँदैन र त्यसले गर्दा एन्टिबायोटिकको प्रयोग नै गर्नु पर्दैन भन्नेतिर चाहिँ हामीले सिकाउनुपर्छ। र त्यतातिर बिस्तारै गइसकेपछि अब अर्ग्यानिक उत्पादन त पशु पन्छीमा अहिले नै भन्नलाई गाह्रो छ, त्यो बेला चाहिँ सेफ फुड भनेर हामीले भन्न सक्छौँ होला।
त्यसो भए प्रोबायोटिकको काम के हो यो?
प्रोबायोटिकको काम के हो भन्दा चाहिँ धेरै काम गर्छ यसले। नम्बर 1, अब यसले ग्रोथ प्रमोटरको काम गर्छ, एज अ ग्रोथ प्रमोटर। अब आम मान्छेलाई भन्दाखेरि जसले चाहिँ मासुको लागि पाल्दै हुनुहुन्छ, छिटो छिटो वृद्धि विकास गराउन चाहनुहुन्छ, त्यो चाहिँ कमसेकम 20देखि 30% पनि छिटो वृद्धि, चाँडो उत्पादन एउटा भयो। त्यस्तै गरेर दोस्रो यसको एकदमै देखिने फाइदा भनेको चाहिँ जुन त्यो कार्बन उत्सर्जन र एमोनिया ग्यास उत्सर्जनको समस्या थियो, त्यो चाहिँ हल हुन्छ है। जस्तो गन्ध चाहिँ एकदमै कम आउँछ भन्ने प्रतिक्रिया आम किसानहरूबाट सुन्नमा पाइयो। त्यस्तै गरेर अब दुध दिने पशुहरूको चाहिँ दुधको गुणस्तरता मापन गर्दाखेरि त्यसमा दुधमा पाउने चिल्लो पदार्थ फ्याट र यस्तो ठोस पदार्थ चाहिँ त्यो एसएनएफ चाहिँ एकदमै वृद्धि भएको देखियो। त्यो पनि एउटा किसानको लागि राम्रो भयो। अर्को चाहिँ आफैमा अब त्यो immune booster, as a immune booster भनिन्छ, त्यसले गर्दाखेरि इम्युनिटी पावर राम्रो भएपछि पशु पन्छी चाहिँ बिरामी नै हुँदैन भन्ने कुरा हो। र बिरामी नहुनु भनेको उसको चाहिँ प्रति एकाइ लागत कम हुनु हो। लागत कम हुने बित्तिकै किसानलाई चाहिँ नेट प्रोफिटमा त्यसले चाहिँ प्रभाव पार्छ र पशुको स्वास्थ्य पनि बिग्रिँदैन। यसरी अर्को चाहिँ हामीले देखिरहेको कुरा चाहिँ पशुले भनेको खाने र खाएपछि राम्रोसँगले पाचन प्रणालीमा चाहिँ काम गर्नु पर्यो। राम्रो पाचन भएपछि उसको स्वास्थ्यमा लगायत अरू के अरे वृद्धि विकास हुने भन्ने भयो। त्यसले गर्दाखेरि पाचन प्रणालीमा पनि यसले चाहिँ राम्रो काम गरेको देखियो। यसरी हामीले के गर्छ भनेर एउटै कुरालाई हिट गर्ने भन्दा पनि कसैको जस्तो जसले मासुको लागि पाल्नुहुन्छ त्यसले चाहिँ छिटो छिटो वृद्धि विकास र राम्रो पचाउने र यदि ग्यासहरू बढी निस्किरहेछ भने त्यसलाई चाहिँ मिनिमाइज हुने प्रष्ट देखियो। अब दुधको प्रयोजनको लागि पाल्नुहुन्छ भनेदेखि दुधको क्वालिटी नै वृद्धि भएको देखियो होइन। र धेरै किसानहरूले चाहिँ मेरो अघिल्लो फ्लकमा चाहिँ यति मृत्यु भइरहेको चल्लाहरू अहिले नभएको भन्नुहुन्छ। त्यो केस स्टडीले नै यसलाई चाहिँ अब राम्रो छ भन्ने कुरा देखाउँछ।
अब तपाईँ विगत एक दशकभन्दा बढी पशु स्वास्थ्य प्राविधिकको रूपमा विभिन्न उद्यमी अब किसानको घर घरमा गएर परामर्श दिइरहनु भएको छ। अब तपाईँ एउटा विज्ञको नाताले भन्दा व्यावसायिक रूपमा पशुपालन गर्दाखेरि 1 2 3 4 5 भनेर भन्नुपर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ पोइन्ट वाइज भन्दाखेरि?
नम्बर 1, त्यो मान्छे सम्बन्धित जुन व्यवसाय गर्दै हुनुहुन्छ त्यो विषय, त्यो व्यवसायको लागि चाहिँ आधारभूत जानकारी हुनुपर्यो। दोस्रो, उहाँले आफ्नो व्यवसायलाई चाहिँ कानुनी हिसाबमा दर्ता गर्नुपर्यो, जसले गर्दाखेरि चाहिँ उहाँले नेपाल सरकार लगायत अन्य गैर सरकारी संस्थासँग पनि समन्वय गरेर काम गर्न सक्नुहोस्। र कसैलाई आफ्नो सामानहरू बेच्नु छ भने पनि कानुन सम्मत रूपमा विधिवत राज्यलाई कर तिरेर बेच्न सक्नुहोस्। तेस्रो नम्बर, अब प्रविधि मैत्री काम नगरी सम्भव छैन। जस्तो हिजो दुईटा चारवटा बाख्रा पनि पालिन्थ्यो, एउटा गाई पनि पालिन्थ्यो, 8-10 वटा कुखुरा पनि पालिन्थ्यो, नजिकै एउटा बङ्गुर पनि पालिन्थ्यो। अब त्यो त्यहाँ चाहिँ न त समय पनि त्यो सबैलाई व्यवस्थापन गर्न भ्याइएको थियो, न त त्यसबाट प्रतिफल पनि आशा गरे अनुसार पाइएको थियो। त्यसले गर्दा अब एउटा कमोडिटीमा, एउटा सेक्टरमा चाहिँ काम गर्ने, जसले कुखुरा पाल्नुहुन्छ कुखुरै पाल्नुहुन्छ, जसले गाई पाल्नुहुन्छ गाई पाल्नुहुन्छ, भनेपछि जे गर्न चाहनु भएको छ, जेमा तपाईँलाई अलिकति दखलता छ त्यही विषय गर्नुपर्यो। 4 खालको 5 खालको चाहिँ व्यवसाय गर्नु भएन। त्यस्तै मैले धेरै ठाउँमा ट्रेनिङमा देखेको कुरा चाहिँ त्यहाँबाट सिकाइ भएको के भयो भन्दाखेरि पारिवारिक सहयोग, पारिवारिक सपोर्ट पनि सफल उद्यमीको लागि मुख्य कुरा हुन्छ। जस्तो कति ठाउँ चाहिँ छोराले बाख्रा पाल्न थाल्यो, सहरमा पढेर फर्किएको थियो, अब बुवा आमासँग बोलचालै बन्द भयो। केही विदेशबाट फर्किएका साथीहरू हुनुहुन्छ जसले चाहिँ यहाँ आएर चाहिँ बङ्गुर पाल्न थाल्नुभयो, श्रीमतीसँगको सम्बन्ध बिग्रियो, यस्तो पनि भएको छ, डिभोर्स पनि भएको छ। त्यसले गर्दाखेरि पहिला आफूले गर्दै गरेको व्यवसाय, गर्न चाहेको व्यवसायसँग पारिवारिक सल्लाह के छ, के समझदारी छ, कमसेकम त्यो व्यवसायसँग चाहिँ त्यसका बारेमा फाइदा बेफाइदाका बारेमा बुझ्नु पर्यो। अर्को चाहिँ अब यो आफूले गर्दै गरेको व्यवसायसँग आवश्यक पर्ने कच्चा पदार्थहरू, औषधिका कुराहरू भए, त्यस्तै गरेर खोपहरूको कुरा भयो, र अरू परामर्श सेवाहरू भयो, त्यस्तै बिमाको कुरा भयो। यो चाहिँ आफूले कहाँ कहाँ पाउँछ, त्यसको एक्सेस के हो, त्यसको बारेमा पनि प्रोपर जानकारी लिन आवश्यक छ। त्यस्तै अर्को पोइन्टमा चाहिँ अब केही समस्या भयो या त उत्पादन त गरियो, त्यसलाई बजारीकरण कसरी गर्ने, त्यसको बारेमा पनि जानकारी लिन आवश्यक छ। र आफूलाई यसलाई चाहिँ अभ्यस्त पनि गराउनु पर्यो, आफ्नो भएको ज्ञान सिपलाई पनि समय समयमा पुनर्ताजगी गर्नु पर्यो, आवश्यक खण्डमा चाहिँ थप तालिमहरू पनि लिनु पर्यो र विज्ञसँग परामर्श गर्नु पर्यो। त्यसो गर्यो भने यो 5-7वटा एकदम की पोइन्टहरू ख्याल गर्यो भने मात्रै एउटा उद्यम व्यवसाय चाहिँ सफल हुन्छ भन्ने मैले चाहिँ अनुभव गरेको छु।
तपाईँले भर्खरै कुरा गर्नु, पशु बिमाको कुरा गर्नुभयो। पशु बिमा गर्दाखेरि कुन कुन पशुहरूमा बिमा भइरहेछ, कसरी गर्नुपर्छ?
यो बिमा अहिले नेपालमा जम्मा 20वटा कम्पनीहरू छन्, त्यो सूचीकृत कम्पनीहरू हुन्। पहिला 17 थियो, अहिले हालसालै 3टा थप भएर चाहिँ अहिले 20वटा निर्जीवन बिमा कम्पनी भन्छौँ। त्यो नन लाइफ इन्सुरेन्स कम्पनीहरूले चाहिँ पशु पन्छी र बालीको बिमा गरिराख्नु भएको छ र सरकारले पनि हरेक अञ्चलमा चाहिँ एउटा एउटा बिमा कम्पनीलाई त्यसरी दिनुभएको छ। काहीँ संयुक्त पनि काम गर्नुभएको छ बिमा कम्पनीहरूले। यसको मतलब चाहिँ फेरि त्यही तोकिएको ठाउँमा मात्रै गर्ने भन्ने होइन, नेपाल अधिराज्यभरि आफ्नो शाखा भएको ठाउँमा चाहिँ काम गर्न बिमा कम्पनीहरूले सक्नुहुन्छ। र यो बिमा कम्पनीमा त्यो बिमित मान्छे हुनुहुन्छ, जो व्यवसायी हुनुहुन्छ, त्यो व्यवसायीले आफ्नो उपजको बिमा गर्न सक्नुहुन्छ। त्यसको लागि अब मूल्याङ्कन गरिन्छ। मूल्याङ्कन गर्नको लागि खरिद मूल्य या त तत्कालीन बजार भाउ कति हो, त्यो बजार भाउको 5% हुन आउने पैसा जम्मा समिश्रण कुल समिश्रणको चाहिँ 5%ले आउने पैसा त्यो बिमाङ्क चाहिँ बिमा कम्पनीलाई भुक्तानी गर्नुपर्ने हुन्छ। र त्यो भुक्तानी गर्नुपर्ने 5% रकमको 75% चाहिँ नेपाल सरकारको सब्सिडी लेस हुन्छ, त्यो छुट छ। र जम्मा त्यो हुन आउने प्रिमियमको 25% मात्रै, त्यो 5%लाई 100% मान्दाखेरि आउने 5% के अरे 25% मात्रै किसानले वा व्यवसायीले तिर्नुपर्ने हुन्छ। पहिला चाहिँ के अरे यो एउटा दुईटा गाई पालेको, बाख्रा पालेको, बङ्गुर पालेको सीमान्त किसानहरूले बिमा गर्न पाउनुहुन्न थियो। अहिले चाहिँ हरेक मान्छेले एउटा दुईटा चारवटा जति छ गर्न पनि सक्नुहुन्छ र व्यावसायिक मान्छेले दर्ता गरेकोले पनि गर्न सक्नुहुन्छ। यसलाई चाहिँ समस्या छैन। अझै यहाँनिर यो बिमामै हामीले थप्नुपर्ने के हो यो सन्देश भन्दाखेरि जसले बिमा गर्नुहुन्छ उहाँको चाहिँ 2 लाख बराबरको एक्सिडेन्टल बिमा पनि हुन्छ। जसले एउटा बाख्रा किन्नु भएको छ, दुईटा चाहिँ बङ्गुर पाल्नु भएको छ, त्यो बङ्गुरको बाख्राको त मूल्य अनुसार त्यसको चाहिँ बजार मूल्य प्रचलित दर भाउ अनुसार बिमा गरिन्छ। तर त्यो ओनरको पनि, त्यो पशुधनीको पनि 100 रुपियाँमा चाहिँ 2 लाख बराबरको एक वर्षसम्म आकस्मिक दुर्घटना, दैवी प्रकोपबाट चाहिँ हुने दुर्घटना, स्वाभाविक मृत्यु वरणभन्दा बाहिरका केसहरूमा उहाँले त्यो पनि लाभ लिन सक्नुहुन्छ र यो अनिवार्य बनाएको छ अहिले सरकारले, त्यो चाहिँ अनिवार्य छ। त्यसले गर्दा यो बिमा पनि तपाईँहरूले गर्नुभयो भने आफ्नो पनि जोखिम चाहिँ वहन गर्न सकिन्छ र पशुको पनि रक्षा वहन गर्न सकिन्छ भनेर म चाहिँ आम यो श्रोताहरूलाई तपाईँहरूको कृषि डबली मार्फत भन्न चाहन्छु।
तपाईँसँगको कुराकानीले हाम्रो यो कृषि डबली हेर्ने दर्शक श्रोताहरूलाई एउटा जानकारीमूलक सन्देश भयो भन्ने हामी विश्वस्त छौँ र पछि पछि पनि हामी यस्ता खालका कुराहरू लिएर आउनेछौँ। तपाईँसँगको समयलाई हामीले अहिले बिदा लिने बेला भइसकेको छ। यहाँलाई कार्यक्रम कृषि डबलीमा आएर यस्ता कुरा, जुन बिमाका कुरा, पशु स्वास्थ्यको कुरा, पशुको बजारीकरणको कुरा, विभिन्न खालका पाटा औजार र प्रविधिका कुरा बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। र तपाईँहरूलाई पनि यो अवसर दिनुभयो मेरा केही कुरा कृषि डबली मार्फत भन्नको लागि, यहाँहरूलाई चाहिँ एकदमै म धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो सुरेश प्रसाद रेग्मी, वरिष्ठ पशु प्राविधिक हुनुहुन्छ। उहाँ विगत एक दशकभन्दा बढीदेखि पशु प्राविधिकको तालिम दिने, परामर्श दिने काममा व्यस्त हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ कार्यक्रम कृषि डबलीमा। यस्ता खालका कुराकानीले तपाईँलाई अवश्य फाइदा पुगेको छ भन्ने हामी विश्वास लिन चाहन्छौँ। र तपाईँको टोल छर छिमेकमा पनि केही कृषिका केही गतिविधि छन्, कृषिका बारेमा केही कुरा हामीलाई भन्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ हामीलाई krishidabali@gmail.com मा इमेल गरेर अथवा हाम्रो मोबाइल नम्बर 9841298249 मा फोन गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै अर्को अङ्कमा कृषिका विभिन्न पाटा समेटिएको कार्यक्रम कृषि डबली लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम कृषि डबलीका सम्पूर्ण युनिटसँगै म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।